पहिलो केन्द्रीय समितिको बैठक बसेको थियो र त्यसपछि सभापति रवि लामिछाने
यो विवादमा रहेकाहरूलाई कसरी
तिनवटा कुरा, एउटा भनेको चाहिँ महाधिवेशन सम्बन्धमा सम्बन्धित सबैजनालाई धन्यवाद दिने प्रस्ताव। अनुशासन आयोगमा चाहिँ पहिलाको उच्च न्यायाधीश, पूर्व उच्च न्यायाधीश लेखनाथ पौडेलजीलाई प्रमुखका रूपमा चाहिँ काम नगर्ने मान्छेले एकचोटि मात्रै गाली खान्छ, काम गरेन भनेर। काम गर्ने व्यक्तिले तह तहमा गाली खान्छ। मनोनित गर्ने प्रक्रिया विशिष्ट रूपमा सभापतिको क्षेत्राधिकारको विषय भएको कारणले
हामीले चाहिँ सबैलाई सङ्गठित गरेर कसरी अगाडि लग्ने भन्ने एउटा महत्त्वपूर्ण पाटो त छँदैछ।
राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यको रूपमा
काम गर्दाखेरि सानो तिनो केही छिटफुट त हुन्छ हैन।
पहिलो मिटिङ थियो हैन, त्यसले गर्दाखेरि यहाँ सबैजनालाई चिनियो।
आज पहिलो बैठक, धेरै गहन विषयहरू पनि थिएनन्। सोमजी र उहाँहरूले शपथ लिन पाउनु भएन, यो एउटा दुर्भाग्य पनि हो।
वरिष्ठ नेता आउनु भएन नि आज,
सम्भवतः उहाँ कामको कारणले गर्दा नआउनु भएको हुनसक्छ।
देशभरिका जनताको खुसीको जिम्मा अब राष्ट्रिय स्वतन्त्र पार्टीले लिन्छ।
राजसभा सभापति रवि लामिछाने केन्द्रीय समितिको पहिलो बैठक सकेर निस्किराख्नु भएको छ। महाधिवेशन पश्चात पहिलो बैठकको
पहिलो केन्द्रीय समितिको बैठक बसेको थियो र त्यसपछि सभापति रवि लामिछाने
यो विवादमा रहेकाहरूलाई कसरी
केन्द्रीय समिति सदस्य साथीहरूको शपथ ग्रहण भयो। त्यसपछि सबैजना केन्द्रीय समिति सदस्य साथीहरूलाई सभापतिज्यूले मैले बोके जस्तै सर्टिफिकेट र यो घन्टी दिनुभयो। त्यसपछि निर्वाचित पदाधिकारीहरूको शपथ ग्रहण भयो र उहाँहरूलाई पनि सर्टिफिकेट दिइयो। त्यो पहिलो पार्टमा शपथ ग्रहण कार्यक्रम सकियो र त्यसको लगत्तै पहिलो केन्द्रीय समितिको बैठक बसियो र त्यसमा तिनवटा कुरा, एउटा भनेको चाहिँ महाधिवेशन सम्बन्धमा सम्बन्धित सबैजनालाई धन्यवाद दिने प्रस्ताव र जुन विधान महाधिवेशनले अनुमोदन गरेको थियो त्यसलाई केन्द्रीय निर्वाचन आयोग, पार्टीको होइन कि राज्यको निर्वाचन आयोगले पनि त्यसलाई सदर गरिसकेपछि त्यसमा टेकेर आज पार्टीका तिनवटा आयोग, अनुशासन आयोग अनि निर्वाचन आयोग र लेखा आयोगमा मनोनयन गर्ने प्रक्रिया पनि सुरु गरियो र अनुशासन आयोगमा चाहिँ पहिलाको उच्च न्यायाधीश, पूर्व उच्च न्यायाधीश लेखनाथ पौडेलजीलाई प्रमुखका रूपमा चाहिँ सभापतिले त्यसलाई नाम प्रस्ताव गर्नुभयो र त्यसलाई केन्द्रीय समितिले अनुमोदन गर्यो। निर्वाचन आयोग र लेखा आयोगका हकमा चाहिँ पहिलाको टिमलाई भङ्ग गरेर त्यहाँबाट नै साथीहरूलाई अगाडि बढाउने भन्ने कुरालाई चाहिँ निर्वाचन के अरे केन्द्रीय समितिले अनुमोदन गर्यो।
निर्वाचन आयोगको पहिलाको टिमको विषयमा कुरा गर्ने गर्दाखेरि अलिकति विवाद पनि आएको छ। केही नामहरूलाई लिएर अब दुई तिनजना त सायद शपथ पनि आज लिन पाउनु भएन, उहाँहरूको हकमा त्यो के हुन्छ, त्यो विवाद कसरी सल्टिएला?
यस्तो हुन्छ, पहिलो कुरा त एउटा के बुझ्नुपर्छ भने काम नगर्ने मान्छेले एकचोटि मात्रै गाली खान्छ, काम गरेन भनेर।
काम गर्ने व्यक्तिले तह तहमा गाली खान्छ। हामीले हेर्ने भनेको चाहिँ काम गर्दै गर्दाखेरि चाहिँ नियतमा समस्या छ कि छैन त्यो हेर्ने हो, इन्टेन्ट राइट छ कि छैन त्यो हेर्ने हो र विधिभन्दा बाहिर काम गरेको छ कि छैन भनेर हेर्ने हो। सो यदि निर्वाचन आयोगले आफ्नो जुरिडिक्सनभित्र रहेको कुराहरू चाहिँ जुरिडिक्सनभन्दा बाहिर रहेर गरेको रहेछ भने पनि त्योभन्दा माथि केन्द्रीय समिति हुन्छ। त्यस्ता कहीँ केही गलत कुराहरू भएका रहेछन् भने पनि त्यसलाई निरूपण गर्ने जिम्मा भनेको विधानभित्र रहेर कार्यविधिभित्र रहेर निरूपण गर्ने पाटो अहिलेका लागि। अघि मैले भने जस्तो आज हामीले के गर्यौँ भने त्यो जुन 99 जनाको लिस्टमा एकजना व्यक्ति नपर्नु भएको व्यक्तिले चाहिँ उजुरी दिएका कारणले चाहिँ त्यो उजुरीले चाहिँ जुन जुन व्यक्तिहरूलाई चाहिँ समेटेको छ त्यो व्यक्तिहरूलाई पनि आज हामीले शपथ ग्रहण गराएनौँ।
भनेको पूजाजीहरूले पनि शपथ लिन पाउनु भएन,
सो आज पूजाजी र विष्णु एकता गुरुङजीले चाहिँ आज शपथ ग्रहण लिन पाउनु भएको छैन।
सोमजी पनि देखिनु भएन होइन?
उहाँ त त्यो लिस्टमा नभएको कारणले उहाँले उजुरी दिनुभएको पार्ट हो। अब त्यसलाई निर्वाचन आयोगले आफ्नो फाइनल भर्डिक्ट केही दिनमा दिन्छ होला र त्यो भर्डिक्टका आधारमा त्यसपछि के हुने भन्ने पार्ट केन्द्रीय समितिले निर्णय गर्छ।
मनोनितको चाहिँ टुङ्गो कहिलेसम्म लाग्ला महामन्त्रीज्यू?
मनोनित गर्ने प्रक्रिया विशिष्ट रूपमा सभापतिको क्षेत्राधिकारको विषय भएको कारणले सभापतिज्यूले जहिले गर्ने भन्नुहुन्छ त्यसपछि केन्द्रीय समिति कल हुन्छ।
केही कुरा त भयो होला महामन्त्रीज्यूसँगै त केही कुराकानी भयो होला।
होइन, आज एकदमै भर्खरै शपथ ग्रहण भएको छ निर्वाचित, किनकि आज बाटो खोलियो नि त। मैले भन्दै के आइराखेको छु भने मनोनित गर्नका लागि पनि पहिला चाहिँ निर्वाचित केन्द्रीय समिति सदस्यहरूले शपथ ग्रहण लिनुपर्छ। त्यो चिज आज खुल्यो। हामी एज अ पार्टीका रूपमा त्यसलाई विलम्ब गर्ने पक्षमा छैनौँ, तर त्यसको तयारी पनि सही तरिकाले गर्नुपर्ने भएको कारणले केही दिनको समय लाग्न सक्छ।
केन्द्रीय सदस्यमा हारेकाहरू पनि आउन सक्छन् मनोनितमा, त्यो सम्भावना छ।
त्यसमा मैले अहिले केही पनि किन पनि बोलिनँ भने त्यो फेरि पनि सभापतिज्यूको क्षेत्राधिकारको विषय भएको कारणले सभापतिज्यूको क्षेत्राधिकार महामन्त्रीले ग्रहण गर्नु हुँदैन जस्तो मलाई लाग्छ।
महामन्त्री, चितवनबाट चाहिँ रासोपा कति स्पष्ट भएर फर्कियो?
चितवनबाट रासोपा दुईवटा कुरामा स्पष्ट भएर फर्किएको छ। एउटा कुरा एज अ पार्टीका रूपमा हाम्रा सीमितता धेरै छन्, हामीले गजबको मेहनत गर्नुपर्नेछ। 3 दिनको महाधिवेशन 6 दिन लगाउँदै गर्दाखेरि त्यसले हाम्रो रियालिटी देखाइरहेछ भनेपछि त्यो रियालिटीलाई चाहिँ रियलाइज गरेर मेहनत चाहिँ एकदमै धेरै गर्नुपर्छ भन्ने कुराको बोध लिएर फर्केका छौँ। र दोस्रो कुरा भनेको चाहिँ 3 दिनका लागि भनेर आएका मेजोरिटी अफ साथीहरू 6 दिनसम्म पनि बसिदिनु भयो। जुन संयमता पार्टीका साथीहरू र समग्र राज्यका व्यक्तिहरूले हामीलाई देखाउनु भएको छ, त्यसका लागि चाहिँ एक ढिक्का भएर एउटा राष्ट्रिय स्वतन्त्र पार्टीका रूपमा अगाडि बढ्नुपर्छ भन्ने कुराको क्ल्यारिटी लिएर हामी फर्केका छौँ।
तर त्यो प्रस्तावकै सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ के अरे रवि लामिछाने र डाक्टर स्वर्णिम वाग्लेको जो प्रतिवेदनहरू छ त्यो चाहिँ आधिकारिक चाहिँ रासोपा के अरे सभापतिकै हो है, रवि लामिछानेकै भनेर भन्नुपर्ने महामन्त्रीले अवस्था आयो नि।
हजुर, होइन भने त्यसलाई त्यसरी बुझ्नु हुँदैन। त्यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भने एउटा पोलिटिकल पार्टीमा सभापतिज्यूले प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदन इन्स्टिट्युसनलाइज भएको कुराहरू भएको कारणले यसलाई होइन सभापति उपसभापतिका एलिमेन्टहरूको रूपमा व्याख्या गर्न त पाइयो, तर हामी उपसभापति महामन्त्रीहरू पनि कलेक्टिभली नै सभापतिको राजनीतिक लाइनलाई नै अझ अझ बढी क्लियर र क्ल्यारिटी लिएर जाने भएको कारणले त्यो शब्दमा कहीँ कतै केही गलत भएको रहेछ भने पनि त्यो चाहिँ एउटै लाइन भएर हामी जान्छौँ भन्ने कुरा एउटा पार्ट भयो। र दोस्रो पार्ट भनेको चाहिँ यो त्यस्तो धेरै, किनकि महाधिवेशनमा पनि सभापतिज्यूले क्लियरली के भन्नुभएको छ भने चाहे त्यो विधानको विषयमा होला अथवा सङ्गठनको प्रस्ताव के अरे डकुमेन्टको विषयमा होला, अन्य आफ्ना आफूले प्रस्तुत गरेको प्रतिवेदनमा पनि केही सुझाव सल्लाहहरू छन् भने त्यसलाई पनि सम्बोधन गरेर अगाडि जाने भनेर सभापतिज्यू आफैले भन्नुभएको कारणले डकुमेन्टको एउटा ब्युटी भनेको के हो भने डकुमेन्ट जहिले पनि इभल्भ भएर आउँछ, यसको ब्युटी नै त्यही हो नि त। भनेपछि शब्दमा कसको शब्दमा के भयो भनेर त्यो रमाइलोका लागि हेडलाइनमा यो भर्सेस त्यो बनाउँदा त मजै आउँछ, तर राष्ट्रिय स्वतन्त्र पार्टी ती कुराहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई इन्ट्रेस्ट पनि छैन र एउटा कमन भोइस बनाएर सबैको राय समेटेर पार्टीले आफ्नो पोलिटिकल लाइन क्लियर गर्ने प्रक्रियामा गइराखेकै छ। 79मा जति तपाईँहरू हामीलाई लिएर कन्फ्युज हुनुहुन्थ्यो, 83मा पुग्दै गर्दाखेरि त्यो कन्फ्युजन घटेको छ र आगामी दिनमा त्यो कन्फ्युजन केही पनि नहुने गरेर हामी एज अ टिम काम गर्छौँ।
अन्तिममा यो प्रतिवेदनकै कुरा गर्ने हो भने चाहिँ इन्टेन्टको कुरा त के हो, तर कन्टेन्टको कुरामा पनि ओभरल्यापहरू बढी भयो, त्यो भएर अलिक स्पष्ट हुनुपर्नेमा अस्पष्ट भयो भनेर आलोचकहरूले बताउनु भएको छ।
त्यही त, अस्पष्ट भएछन् भने पनि स्पष्ट हुने जिम्मा हाम्रो हो।
यसमा अलिकति तपाईँको क्ल्यारिटी चाहियो।
तपाईँले थोरै समय दिनुभयो भने हामी स्पष्टै हुन्छौँ।
महाधिवेशन पछिको पहिलो केन्द्रीय समितिको बैठक कस्तो रह्यो?
एकदमै राम्रो रह्यो। औपचारिक रूपमा अब हामी केन्द्रीय सदस्य भयौँ। पार्टीको पहिलो ऐतिहासिक महाधिवेशन पश्चातको यो पार्टीले पाएको वैधानिकता पनि हो। यसमा अर्कै खालको उत्साह पनि छ, केही चुनौतीहरू पनि छन् अवश्य। अब सबैभन्दा ठुलो पार्टी भएको कारणले गर्दाखेरि केही अभिभारहरू पनि छन्। राम्रो भयो।
सब आज घन्टी र प्रमाणपत्र पाइसक्नुभयो नि त, आधिकारिक रूपमा आजबाट केन्द्रीय सदस्य।
हजुर हजुर, पाइसक्यो। हजुर,
रासोपाको अबको रोडम्याप के हो त? सबैले जान्न खोजेको रासोपा 2.0 कसरी अगाडि बढ्छ?
यो तपाईँले 2.0 भनेर नयाँ नाम दिनुभयो होइन। रासोपा जसरी अगाडि बढिराखेको थियो त्यसरी नै अगाडि बढ्छ, तर पहिले भएका केही कमी कमजोरीहरू होलान्, केही त्रुटिहरू होलान्, त्यसलाई चाहिँ सम्हाल्दै सिक्दै अगाडि बढ्ने हो। हाम्रो वैचारिक रूपमा हामीलाई धेरै प्रश्नहरू उठ्थे पहिले, अब त्यसलाई चाहिँ हामी वैचारिक रूपमा एकदमै धेरै स्पष्ट छौँ भनेर आम जनमानसमा पुर्याउनु पर्ने एक खालको हाम्रो अभिभारा पनि छ, त्यसलाई पनि पुर्याउँछौँ हामी। हामी जसरी पहिले जसरी नियतमा स्पष्ट थियौँ, अब नीतिमा पनि स्पष्ट हुन्छौँ। त्यही नै हो अहिलेलाई चाहिँ।
विवादहरू, अलिकति असन्तुष्टिहरू जे जे थिए, कतिको टुङ्गो लाग्यो आज, कति टुङ्गो लाग्न बाँकी छ?
यो पार्टी जीवनमा कहिले पनि टुङ्गो लाग्दैन, यसको अन्त्य कहिले पनि हुँदैन, यो अनन्तकालसम्म चलिरहन्छ। व्यक्तिको आफ्ना इच्छा हुन्छन्, आकाङ्क्षाहरू हुन्छन् होइन। एउटा मात्रै व्यक्तिले पार्टी बन्ने पनि होइन, विभिन्न समूहहरू हुन्छन्, विभिन्न खालका थट प्रोसेस लिएका व्यक्तिहरू हुन्छन्। त्यही भएर आफूलाई चित्त नबुझ्ने अथवा सबैलाई चित्त बुझाएर पार्टीमा अगाडि बढिन्छ भन्ने कुरा काल्पनिक मात्रै हो। हामीले चाहिँ सबैलाई सङ्गठित गरेर कसरी अगाडि लग्ने भन्ने एउटा महत्त्वपूर्ण पाटो त छँदैछ, तर सबैजनाको चित्त बुझ्छ, सबैजना खुसी हुन्छ भन्ने चाहिँ कहिले पनि हुँदैन।
केही नामहरू अलिकति तलमाथि भएको कुराकानी आयो नि, त्यो सोमजीहरूको विषय या फेरि चाहिँ पूजाजीहरूको विषय, उहाँहरू शपथै लिन पाउनु भएन पूजाजीहरू भन्ने कुरा पनि आएको छ। उहाँहरूको हकमा चाहिँ के हुन्छ? निर्वाचन आयोगले के हुन्छ?
निर्वाचन आयोगले यसको एउटा निचोड निकाल्ला, त्यस पश्चात नै यो विषयमा प्रवेश गर्दा अझ बढी उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई।
मनोनितको सङ्ख्या चाहिँ कहिलेसम्म तय हुन्छ?
अहिलेसम्म भइसकेको छैन, त्यसैले टाइम लाग्छ अझै पनि।
केही कुराकानी भएको छ तपाईँहरूसँग?
कुराकानी नेतृत्व पङ्क्तिबाट भइरहेछ, अलिअलि छलफल अवश्य पनि भइरहेछ, तर आधिकारिक रूपमा बाहिर नआउँदासम्म यसलाई चाहिँ बाहिर आउने अझै पनि अवस्था भइसकेको छैन।
अन्तिमतिर अब रासोपा सरकार गठन भएको पनि 100 दिन लगभग पुगिसक्यो, 4-5 दिन सम्भवतः बाँकी छ। यो 100 दिनलाई तपाईँको मूल्याङ्कनमा कसरी हेर्नु भएको छ, विश्लेषण के छ तपाईँको?
मेरो मूल्याङ्कन भन्दा पनि म त सांसद भएँ, जनताले मेरो मूल्याङ्कन गर्ने हो। हामी सरकारमा रहँदै गर्दाखेरि हामीले हाम्रो मूल्याङ्कन त जहिले पनि राम्रो नै गरिरहेका हुन्छौँ, किनभने नियत सफा राखेर गरिएका कामहरूप्रति गलत मूल्याङ्कन गर्ने अथवा त्यसलाई चाहिँ अलिक कम मूल्याङ्कन गर्ने भन्ने हुँदैन। केही कमी कमजोरीहरू अवश्य पनि भएका छन्, ती कमी कमजोरीहरूलाई चाहिँ हामीले अझ बढी अब अबका दिनहरूमा चाहिँ नदोहोऱ्याउने गरी अगाडि बढ्ने हो। तर अब हामीले के काम गरिरहेका छौँ, कस्तो गरिरहेका छौँ, नागरिकको पक्षमा गरेका छौँ कि छैनौँ, उहाँहरूलाई कस्तो लागेको छ भन्ने मूल निर्णायकर्ता भनेको नागरिक नै हो। त्यही भएर यो काम चाहिँ नागरिकहरूलाई नै छोडिदिउँ जस्तो लाग्छ।
कति अङ्क दिन चाहनुहुन्छ तपाईँले सो मूल्याङ्कन गर्दा?
यो यसलाई मूल्याङ्कनमा नराखौँ होला।
डिस्टिङसन आउँछ कि फर्स्ट डिभिजन?
हामी त डिस्टिङसन भन्दा पनि 100% नै ल्याउँ भनेर अगाडि बढिराखेका हौँ। त्यही भएर मैले भने जस्तै यो मैले आफूले महसुस गर्ने कुरा होइन, तल वडा तहदेखि जिल्ला तहदेखि अथवा नागरिकले जसले हामीलाई मत दिनुभएको छ उहाँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ भन्ने कुराले नै डिटरमाइन गर्छ जस्तो लाग्छ।
अन्तिममा वरिष्ठ नेता आज पनि आउनु भएन है कार्यक्रममा।
उहाँ वरिष्ठ नेता मात्रै होइन, यो देशको प्रधानमन्त्री पनि हो। त्यही भएर उहाँको कामहरू अझ बढी संवेदनशील पनि हुन सक्छन्। त्यही भएर यसलाई अलि बढी स्वाभाविक र सामान्य रूपमा नै लिँदाखेरि उपयुक्त हुन्छ होला।
माथि अन्याय भएको हो।
त्यस्तो होइन, रिजल्ट उहाँहरूले हिजो पनि सार्वजनिक गरिसक्नु भएको छ। फेरि यो चाहिँ
तर हिजो सार्वजनिक गर्दा गर्दै आज शपथ गराउनै पाइएन, तपाईँले गर्नै भएन।
होइन, त्यस्तो केही छैन। हाम्रो अझै भित्र त्यो आन्तरिक रूपमा अझै केही मिटिङहरू चाहिँ बसेर हामी मिलाउँदैछौँ। यो मिलेपछि शपथ ग्रहण भइहाल्छ।
तपाईँलाई चित्त दुखेको छ?
त्यस्तो के म एकदम पार्टीप्रति पूर्ण विश्वस्त छु।
छैन, न्याय हुन्छ भन्ने छ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा अरूलाई पनि न्याय दिन लागेकोले न्याय हुन्छ। हजुर, धन्यवाद। हजुर, होइन, हजुर, धन्यवाद।
मलाई चाहिँ सांसदको रूपमा चाहिँ जिताउनु हुने काठमाडौँ क्षेत्रमा 3 को जनतालाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र दोस्रो, मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यको रूपमा मलाई मत दिनुहुने सम्पूर्ण पार्टीका महाधिवेशन प्रतिनिधिहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। म सधैँ मुलुक र जनतालाई शिरमा राखेर राष्ट्रिय स्वतन्त्र पार्टीको एक सच्चा सिपाही भएर काम गर्नेछु। त्यही हो मेरो कुरा।
जस्तो अब बालेन र रवि पक्षमा चाहिँ अलिक दुई भाग भेदभाव भयो, केन्द्रीय सदस्यमा चाहिँ रवि पक्षको बढी आयो, अब के हो अलि?
त्यो सबै हावा कुरा हो, त्यो हावा कुरा हो, त्यो है हावा कुरा बुझ्नु यही हल्ला गरेर बिग्रिया देश हो, यो सबै हल्लातिर नलाग्नु होला।
तर बाहिर चाहिँ धेरै हल्ला छ, बाहिर हल्ला छ, रवि लामिछानेले पार्टी अगुवा टाइपको गरे। यो बालेन।
होइन, यस्तो हो, अब देशव्यापी रूपमा काम गर्दाखेरि सानो तिनो केही छिटफुट त हुन्छ होइन, त्यसलाई ठुलो विवादको रूपमा लिनु हुँदैन र यो मिल्ने खालकै कुराहरू छन्, मिल्छ पनि। हस्, thank you.
हस्, thank you so much.
पहिलो मिटिङ थियो होइन, त्यसले गर्दाखेरि यहाँ सबैजनालाई चिन्यो, नेटवर्किङ जस्तो पनि भयो। अनि त्यसपछि अब हाम्रो उसको रासोपाको नीतिहरू के छ, हामीले नीतिहरू सबै अध्ययन गरेर अब यो सिसिएमको काम सुरु हुन्छ, त्यसले गर्दा त्यही कुराहरू भयो। अनि के अरे सभापतिज्यूले अब welcome गर्नुभयो सबैजनालाई। अनि पुराना कुराहरू पनि सम्झ्यौँ, कसरी पार्टी चाहिँ यस्तो दुःख गरेर यसरी यत्रो ठुलो पार्टी भएको छ र यो चाहिँ हामी सबैले सम्हाल्नुपर्छ भन्ने कुरा भयो। त्यसले गर्दाखेरि चाहिँ हामी एज अ सिसिएम मेम्बर पनि कसरी यो पार्टीलाई अगाडि लाने र नीतिको लाइक पार्टीको धारणाहरू के छ त्यसैमा काम गर्नुपर्छ भन्ने कुरा हो।
अब के हुन्छ, राजसभाको रोडम्याप के हो?
रासोपाको रोडम्याप थाहा छ नि तपाईँहरूलाई, त्यो हाम्रो जुन हाम्रो ऊ निकालेको छ, बाचापत्र निकालेको छ, त्यो नै हो हाम्रो लागि बाइबल भने त्यही हो होइन, त्यो अनुसार नै काम हुनेछ।
केही विवादहरू पनि थिए, केही असन्तुष्टिहरू पनि चुलिएका थिए, समय समाधान भएका हुन्, समस्या समाधान भयो?
अब यत्रो ठुलो पार्टी छ होइन, त्यसले गर्दाखेरि हामीले घरमा त झगडा हुन्छ भने अब पार्टीमा भयो, तर त्यही पनि I think एकदमै राम्रोसँग मिल्यो जस्तो लाग्छ कुराहरू। भने मेन चाहिँ त्यहाँ चितवनमा धेरै दिन लाग्यो भनेर सबैजनाले कम्प्लेन गर्नुभएको थियो, तर त्यो पनि आखिर निर्वाचन भयो र राम्रोसँगै भयो भन्न।
केन्द्रीय समितिको बैठक सबैभन्दा ठुलो दल, यो सबै कुराले हुँदै गर्दाखेरि केन्द्रीय समितिको बैठक कसरी बस्छ होला, भित्र के होला भन्ने एउटा कौतूहलता थियो। त्यो कौतूहलता पूर्ण रूपमा मेटिएको त छैन, तर एउटा आज पहिलो बैठक धेरै गहन विषयहरू पनि थिएनन्, त्यस कारणले त्यो अनुभव स्मरणीय रह्यो, किनभने पहिलो अधिवेशन पछाडिको पहिलो केन्द्रीय समितिको बैठक।
केही विवादहरू पनि थिए, केही असन्तुष्टिहरू पनि थिए चुलिएको, त्यो समस्या समाधान हुन्छ?
होइन, त्यो विषयमा आज केही पनि कुरा भएन, केही भएन। कसैको मनमा थियो होला, महाधिवेशन हुँदै गर्दा घाउ सबैलाई लागेको छ, सानो ठुलो घाउ पक्कै छ, तर त्यो घाउ नियतवश लगाइएको थियो कि थिएन, यी विषयका कुराहरू रहन्छन्। त्यस कारणले गर्दाखेरि सम्भवतः लाग्छ त्यो घाउहरू ठुलो छैनन्, हुँदैन।
अब कतिपय चाहिँ हामीले सायद एक दुईजनाको नाम पनि सुनिरहेका थियौँ हेरफेर भएको र त्यो विषयमा पनि अलिकति विवाद रहेको, उहाँले शपथ खान पाउनुभयो कि भएन, के छ? सोमजीको कुरा आएको थियो, अस्ति पूजाजीको कुरा आएको थियो,
होइन, सोमजी र उहाँहरूले शपथ लिन पाउनु भएन, यो एउटा दुर्भाग्य पनि हो। निर्वाचन आयोगका केही कमी कमजोरीहरूमध्येमा एउटा ब्लन्डर कमी कमजोरी चाहिँ यो हो भन्ने मलाई लाग्छ।
पूजाजीहरूले पनि पाउनु भएन कि के हो?
किनभनेदेखि जस्तो त्यही दिन पनि मत परिणाम आउँदै गर्दाखेरि मेरो मत परिणाम यति भनेर जति बेला आयो त्यो मत परिणामले म केन्द्रीय सदस्य बने कि बनिनँ भनेर म एक दुई घन्टासम्म अन्यलमा थिएँ भनेदेखि धेरै साथीहरू हुनुहुन्थ्यो। त्यस पछाडि त्यति बेला विजयी भयो भनेर उहाँहरूको नाम आयो, नाम आइसकेपछि उहाँहरूले बधाई लिनुभयो, सोसियल मिडियामा धन्यवाद दिनुभयो। यो सबै कुरा भएर फेरि नाम परिवर्तन हुँदा चाहिँ उहाँहरूको त्यो एउटा व्यक्तिगत प्रतिष्ठा, सामाजिक प्रतिष्ठामा चाहिँ काहीँ न काहीँ आँच पुग्यो भन्ने मलाई लाग्छ। त्यो चाहिँ निर्वाचन आयोगले गरेको एउटा गल्ती हो भन्ने मलाई लाग्छ।
त्यसलाई कसरी समाधान गर्ने त?
यो एउटा गल्ती हो, गल्तीलाई एउटा पाठको रूपमा लिनुपर्छ। आगामी दिनमा अनुभव प्राप्त व्यक्तिहरूलाई निर्वाचन आयोगमा लानुपर्छ र जसले निर्वाचन गराउन सक्छ, जसले प्रेजेन्स अफ माइन्डको प्रयोग गरेर निर्वाचन गर्न सक्छ, जसले दूरदृष्टि राख्न सक्छ, जसले तत्कालीन डिसिजन लिन सक्छ, जो पारदर्शी हुन्छ, जसले सूचना प्रवाह सजिलो र छरितो तरिकाले गर्न सक्छ, त्यो व्यक्ति त्यहाँ हुनुपर्छ भन्ने कुरा चाहिँ यसपटकको यो निर्वाचनले देखाएको छ। त्यो पनि पाठ हो, त्यसलाई हामी ठुलो रूपमा लिन चाहिँ जरुरी छैन।
जो समेटिनुहुन्न उहाँलाई मनोनितको रूपमा ल्याउन सक्ने अवस्था पनि छ।
त्यो पार्टीले गर्दै राम्रो हुन्थ्यो भन्ने मेरो पनि त्यो चाहिँ सद्भाव हो, त्यो मेरो अपेक्षा हो, किनभने त्यो चाहिँ भइदिए भन्ने लाग्छ। अब त्यो पार्टीले गर्ने निर्णय भनेको पछि अब सभापतिज्यूको पनि अब त्यसमा केही निर्भर रहन्छ, उहाँले त्यसमा केही चित्त बुझ्ने गरी उहाँहरूलाई भन्नुहोला।
वरिष्ठ नेता आउनु भएन नि आज,
सम्भवतः उहाँ कामको कारणले गर्दा नआउनु भएको हुनसक्छ, आफ्नो कामको कारणले गर्दा पनि होइन।
कामकै कारणले गर्दा या अरू केही?
किन यो त यो हरेक पटक यस्ता प्रश्नहरू उठ्छन्। प्रधानमन्त्रीज्यू विशेष गरी पार्टीका कार्यालयहरूमा चाहिँ धेरै आउनुहुन्न, उहाँ प्रधानमन्त्री कार्यालयमै धेरै हुनुहुन्छ होइन। त्यस कारणले गर्दा उहाँलाई काम गर्नै दिनुपर्छ, यति बेला सरकारकै जिम्मेवारीमा रहन दिनुपर्छ। हामीले अरू चिजमा पार्टी कार्यालयमा आउनुभयो कि आउनु भएन, उहाँको कोठामा बस्नुभयो कि बस्नु भएन भन्ने तवरले हामीले हेर्नु हुँदैन। त्यो त चितवनले चिरिसकेको छ सबै कुरा।
अन्तिममा 100 दिन पनि पुरा लगभग भइ नै सकेको छ, अब सायद 2-4 दिन बाँकी छ। 100 दिनमा यो सरकार कति उपलब्धिमूलक भयो जस्तो लाग्छ?
सरकारले अब यो यस्तो प्रारम्भिक हो होइन, तपाईँ लामो रेस दौडिँदै हुनुहुन्छ, जम्प हान्दै हुनुहुन्छ भनेदेखि तपाईँ अलिकति पछाडि थोरै समय लगाएर तपाईँ पछाडिपट्टि आफूलाई ब्याक तान्नुहुन्छ, हात खुट्टा सब मिलाउनुहुन्छ। सम्भवतः देखिने गरी 100 दिनमा कति हुन सक्यो सकेन भन्ने कुरा सरकारले अब महसुस गर्ने गरी आफ्नो कार्यक्रम बताउला। तर मलाई चाहिँ के लाग्छ भने त्यो जम्प हान्नका लागि या रेस लिनका लागि गरेको प्रयास चाहिँ महत्त्वपूर्ण हो, त्यो चाहिँ गरेको छ सरकारले।
सन्तुष्ट हुनुहुन्छ तपाईँ?
म सन्तुष्ट छु र यतिमै यो होइन, यो सन्तुष्ट, म सन्तुष्ट छु, तर यसको मतलब के हो भने यतिमै चाहिँ चित्त बुझाउने भन्ने चाहिँ होइन।
100 दिनको मूल्याङ्कन गर्दा कति अङ्क दिनु, कति अङ्क दिनुहुन्छ 100मा?
100मा 100मा सुरुवातको हिसाबले त यसो हो, मैले फेरि यसलाई अलिकति सच्याएर भन्नुपर्ने हुन्छ। पुराना छिद्रहरू छन्, धेरै छिद्र छन्, त्यसलाई टाल्नु परेको छ, नयाँ सिर्जना गर्नु परेको छ। यो सबै गर्दाखेरि तपाईँले भन्नुभयो भने म अहिले 100मा 80 जति दिन सक्छु।
डिस्टिङसन आउँछ।
आउँछ।
रासोपाको महाधिवेशन पश्चातको पहिलो केन्द्रीय समितिको बैठक कस्तो रह्यो?
यो हामीले पटक पटक नेपाली जनताले चाहे अनुसारको राजनीतिक दलको निर्माण हुन सकेको छैन भनेर पछिल्लो 10-12 वर्षदेखि आवाज उठाएका थियौँ। आज देशभरिका जनताको खुसीको जिम्मा अब राष्ट्रिय स्वतन्त्र पार्टीले लिन्छ, नागरिक सर्वोच्चताको कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ भनेर जिम्मेवारीको शपथ खायौँ हामीले। हामी जनता र नागरिकबाट टाढा जाँदैनौँ। हाम्रो पार्टीले जति पनि निर्णय गर्छ, जति पनि काम गर्छ, त्यो चाहिँ जनता र देशको हितमा गर्छ भनेर शपथ खाएको हुनाले हाम्रा सबै केन्द्रीय सदस्य साथीहरूले त्यो जिम्मेवारी बोध गर्नुभयो।
अब के हुन्छ रासोपाको रोडम्याप के हो?
रासोपाको रोडम्याप तपाईँहरू जस्तो पत्रकारहरूको पनि खुसी हेर्ने र नेपाली जनताले अब कहिल्यै है तेरी कस्तो राजनीति गरेका यिनीहरू पहिला भन्थ्यौँ नि अरू राजनीतिक दललाई, त्यस्तो भन्न नपर्ने किसिमको नीति निर्माण तय गर्ने किसिमको रोडम्याप हाम्रो हो।
केही असन्तुष्टिहरू पनि थिए, केही विवादहरू पनि आएका थिए, ती विवादहरू सल्टिए?
होइन, केही त्यस्तो विवाद छैन, होइन, केही कुराहरूको नाप जाँच तौल हुन गइरहेको होला। तपाईँले भन् जस्तो एकाध केही छ कि समस्या भन्ने कुरा, त्यसको चाहिँ छानबिन हुँदैछ।
त्यसै पूजाजीको विषय या फेरि सोमजीको विषय लगायतको कुराहरू
हो, उहाँहरूको कुरा होल्डमा छ, निर्वाचन आयोगले पुनर्विचार गर्दैछ त्यसको बारेमा।
त्यसमा के हुन्छ होला? अब
त्यसमा के हुन्छ मैले भन्ने होइन, त्यो हाम्रो पार्टीले जुन निर्वाचन आयोग गठन गरेको छ त्यसले भन्ने कुरा हो। म निर्वाचन कमिटीको मान्छे होइन।
यो 100 दिन पुग्नै लागिसक्यो, जम्मा 4-5 दिन मात्र बाँकी छ।
हो,
यो 100 दिनमा रासोपा सरकारलाई तपाईँले मूल्याङ्कन गर्दै गर्दा कसरी मूल्याङ्कन गर्नुहुन्छ, तपाईँको विश्लेषण के छ?
यो जनताको सरकार हो र जनताको खुसीका निम्ति मरिमेटी यसले काम गर्छ। तपाईँहरू ढुक्क हुनुहोस्, मेमोरी चाहिँ टेराबाइटका हिसाबले खरिद गर्नुहोस्। धेरै भिडियोहरू खिच्न बाँकी छ, धेरै कामहरू तपाईँहरूले खिच्नुपर्नेछ सरकारको। अहिले नै तपाईँले दुखी हुने किसिमका प्रश्न सोध्न आवश्यक छैन।
भनेको सन्तुष्ट भए हुन्छ जनताहरू?
जनता खुसी, जनताको सन्तुष्टि नै रासोपाको एकमात्र, सरकारको एकमात्र नीति हो।
त्यो त छैनन् जस्तो देखिन्छ फेरि कतिपय जनताको कुरा सुन्दै गर्दा
होइन, यसो छ, छैनै अहिले नभनौँ, खुसी बनाउनु पर्छ भनेर सबैजनाले भनौँ, यो भन्दाखेरि राम्रो सुनिन्छ।
तपाईँहरूले अहिले केन्द्रीय सदस्यको शपथ गरिरहँदाखेरि तपाईँको पार्टी कार्यालय तल डिस्ट्रिब्युनहरूले धरना बसिरहेको छ।
विरोध गरिरहेछन्।
हो, के का लागि गर्नुभएको थियो? मैले चाहिँ माथि नै थिएँ।
उहाँहरूले सुशासन भएन, घाँस बाँस कपास भएन, हामीलाई रोजगारी भएन भनेर भन्नु।
हाम्रो रोजीरोटी खोसियो भन्ने,
नेपालका 3 करोड नागरिकहरूलाई भोको राख्दैन सरकारले।
रोजीरोटी खोस्यो अरे बालेन सरकारले दृष्टिविहीनहरूको रोजीरोटी खोस्यो।
सुन्नुहोस् न, त्यही त होइन होइन होइन, त्यो यदि त्यसो हो भने उहाँहरूको सुरक्षित घाँसबासको जिम्मा चाहिँ राज्यले लिनुपर्छ, त्यसका निम्ति हामी बोल्छौँ।
ट्राफिक नियमको के छ?
ट्राफिक रुल नतोड्नुहोस्, ट्राफिक रुल नतोड्यो भने कारबाही नै हुँदैन नि। होइन, ट्राफिक रुल तोड्नु भएन, नीति होइन, ट्राफिक रुल तोड्नु भएन। मिस्टेक अन्जानमा मिस्टेक नै हुँदैन क्या। अन्जानमा मिस्टेक भएर मान्छे मऱ्यो भने के हुन्छ?
होइन, कहिलेकाहीँ अन्जानमा मिस्टेक भएर 1 लाख तिर्न पऱ्यो भने
सुन्नुहोस् न, मैले तपाईँलाई के भने रुल नतोडौँ, तर यातायात मन्त्रालयले सबैले सडक राम्रो बनाउने काम पनि गरौँ।
धन्यवाद।
यो पनि छ है।
धन्यवाद, धन्यवाद है सबैलाई।